आजको यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो सङ्गठनका संयोजक कमरेड, हाम्रो सङ्गठनका वर्तमान अध्यक्ष तथा पार्टीका केन्द्रीय सदस्य कमरेड रामप्रसाद सापकोटा देवशिखा, उहाँ यो सङ्गठनको अहिले इन्चार्ज पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो सङ्गठनका पूर्व उपाध्यक्ष कमरेडहरू यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ। पूर्व सचिव कमरेडहरू र बहालवाला केन्द्रीय कमिटी, खास गरी केन्द्रीय आयोजक समितिका कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण उपस्थित कमरेडहरू, यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न सञ्चार माध्यमबाट यो कार्यक्रमको लागि सूचना प्रसार र प्रसारण गर्ने उद्देश्यसहित यहाँ आउनुभएका विभिन्न सञ्चार गृहका पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नु सर्वप्रथम क्रान्तिकारी न्यानो अभिवादन। हामी वाइसिएल नेपालको राजनीतिक इतिहासमा निकै लामो राष्ट्रिय भेला गऱ्यौँ। 4 दिनसम्म चलेको राष्ट्रिय भेलाले सर्वसम्मत रूपमा केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। 204 सदस्य केन्द्रीय कमिटीका सयोद्धा कमरेडहरू सबै हलद्वारा निर्वाचित हुनुभएको थियो र 22 गते हामी केन्द्रीय कमिटीको बैठक बसेर विगतको हाम्रो परम्परा पनि त्यस्तै किसिमको थियो। खास गरी नेपालमा दुई तीनवटा प्रचलन छ राजनीतिक दलहरूको भातृ सङ्गठनमा। नेपाली काङ्ग्रेसको आफ्नो परम्परा छ, नेकपा एमालेको आफ्नो परम्परा छ र माओवादी केन्द्रको आफ्नो परम्परा छ। हामीले हाम्रो पार्टीको परम्परा अनुसार र वाइसिएलले विगतमा प्रयोग गर्दै आएको नेतृत्व चयन सम्बन्धीको परम्परालाई निरन्तर।